पग्नुहोस् है, यो के हो बुझेर जानुहोस्। यो भिडियोलाई हल्कामा नलिनुहोला।
दोस्तों, ये देखिए, ये जानवर किस तरह से सोशल मीडिया के अंदर इस वक्त बहुत ज्यादा वायरल है। लोग इसके ऊपर तरह तरह के कमेंट कर।
यस्तो भिडियो कतै कतै फेसबुकमा या त इन्स्टामा या त युट्युबमा कतै न कतै देख्नुभयो होला। यो दिदीलाई चाहिँ भेट्यो भने चाहिँ मैले गाईको गलीमा लगेर बाँध्छु। हेलो गाइस, स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म आज होइन सधैँ म चाहिँ यहाँ घाँस काट्न आएको छु। देख्न सक्नुहुन्छ कच्चा नाम्लो लिएर घाँस काट्न हिँडेको छु अहिले फिलहाल चाहिँ। म चाहिँ आज नेपालमा यहाँ सबैतिर भिडियो एउटा भाइरल चलिरहेछ। यस्तो भिडियो कतै कतै फेसबुकमा या त इन्स्टामा या त युट्युबमा कतै न कतै देख्नुभयो होला। यो भिडियोको बारेमा चाहिँ म सच्चाइ भन्न चाहन्छु। यो भिडियो के हो कसो हो भन्ने खालको, अब साँच्चै हो कि या त बनावा हो कि कतैबाट आएको हो कि या त कोसीबाट निक्लेको हो कि भन्ने पनि धेरैलाई होला। अझ यो दिदीको कुरो सुनेर त सबैलाई लाग्दो होला कि होला यो साँच्चै हो भन्ने खालको सबैलाई लाग्दो होला। तर यस्तो चाहिँ यो होइन। म यसको जानकारी पुरै दिन्छु। पहिला भिडियो हेर्नु, यो दिदीले के भन्नुहुन्छ। यो दिदीको कुरा सुनेर त धेरै त अगरबत्ती पनि बाल्यो होला।
पग्नुहोस् है, यो के हो बुझेर जानुहोस्। यो भिडियोलाई हल्कामा नलिनुहोला। तपाईहरूले देखिरहनु भएको जीव एक अमरनाथ मन्दिरमा चढाएको गाईले जन्माएको हो। यो हेर्नुहोस् मन्दिरको तस्बिरहरू। यो झरनामा गाई बस्ने गर्थ्यो नुहाउनलाई। त्यहाँको पुजारीको भनाइ छ कि यो गाईले जन्म दिएको बाछो एक साक्षात भगवानको अवतार हो। यो भिडियोलाई धेरैजना मान्छेहरूले इग्नोर गरेका छन्, तर तपाईहरू सेयर गरेर कमेन्टमा जय श्री राम लेख्नुहोला।
यो दिदीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबैको भावनाहरू धर्ममा जोडिरहेछ, त्यही भएर नौदो नौ चाहिँ बोलेर त्यस्तो अरूको भावनामा ठेस पुर्याउन काम चाहिँ गर्ने होइन। हाम्रो हिन्दू धर्मको मजाक उडाए जस्तो भयो यो चाहिँ, त्यही भएर पनि मलाई अलिकति नराम्रो लाग्यो। यस्तो मजाक उडाउनु चाहिँ होइन, जस्तो जोसुकैको धर्म होस् मजाक उडाउनु चाहिँ होइन। यी दिदीलाई चाहिँ लर गाईको ग्वालीमा बाँध्ने खालको रहेछन्। आफ्नो कमाइको लागि अरूलाई ठग्ने यस्तो बानी चाहिँ राम्रो होइन दिदी। अब कसैलाई त अब बनाएकै हो भने नि कसरी बनाउने हो, यस्तो बनाउन पाए हुन्थ्यो भन्ने खालको सबैलाई हुँदो होला। यो बनाउन नि म सिकाउने छु कसरी बनाउने हो भन्ने खालको। यो भिडियो चाहिँ एआईबाट बनाएको। अलि एआई धेरै नै चलेछ। माछो स्क्रिनसटमा देख्नुहुन्छ, माछा चाहिँ एक्लै अलग्गै थियो, यो माछा अलग्गै हो। यो माछालाई चाहिँ यस्तो टाउको हालिदिने, अब अथवा यस्तो गाईको सिङहरू हालिदिने, गाईको मुखहरू हालिदिने बनाएको। यो भिडियो चाहिँ साँच्चै नै यो भिडियो चाहिँ एआईबाट बनाएको। कसैले भन्ने यो कोसी नदीबाट भेटिएको, कसैले भन्ने यो खोलाबाट भेटिएको, फलाना मन्दिरबाट निक्लिएको, यो खालको धर्ममा चाहिँ यो यस्तो कुरा गर्दाखेरि मलाई अलिकति राम्रो लागेन। मलाई दुई तिनजनाले कमेन्ट गरेर पनि सोध्नुभयो यो भिडियोको बारेमा, के हो यो भिडियो सच्चाइ भन्नु भनेर। मैले यस्तै भिडियो बनाउन चाहिँ अर्को ब्लगमा सिकाउने छु। आजको ब्लग यति नै। हजुरलाई अगर यस्तो बनाउनु छ भने कमेन्ट गरेर सोध्नु होला कसरी बनाउने भन्ने खालको। म हजुरलाई अर्को ब्लग नेक्स्ट भिडियो बनाएर चाहिँ हजुरलाई सिकाउँछु यसरी बनाउने हो भन्ने खालको। आजको ब्लग यति नै। सेयर गरिदिनु, सबैलाई थाहा होस् यस्तो धर्मको बारेमा यस्तो नराम्रो चारैतिर अन्धविश्वास फैलाएको नि राम्रो होइन। त्यही भएर सेयर गरिदिनु चारैतिर, अनि लाइक गरिदिनु, सब्सक्राइब गर्न मन लाग्यो सब्सक्राइब पनि गरिदिनु होला। आज ब्लग यति नै, फेरि भेटौँला छिटै। Bye bye.